हामी पढ्छौँ भजन सङ्ग्रह 121 अध्यायको 1 पददेखि हामी पढ्छौँ। यस प्रकारले लेखिएको छ, पहाडहरूतिर म मेरा आँखाहरू उठाउँछु, मेरो सहायता कहाँबाट आउँछ? हैन, यहाँ छ एकजना प्रभुको लोक जसलाई समस्या आएको छ, हैन, यस्तो समस्या आएको छ, तर उसले हैन संसारपट्टि हेरेको छैन, हैन, आफन्त रिश्तेदार नातेदारहरू कसैमाथि पनि उसले आफ्नो आँखा लगाएन, तर उसले आफ्नो आँखा कता लगायो? कता लगायो? पहाडहरूतिर, हैन। पहाडहरूतिर भनेको चाहिँ आँखा के गर्नुपर्छ? उठाउनुपर्छ। उठाउनुको मतलब के हो? हैन, माथि स्वर्गतिर हेर्नु हो। कलस्सी 3 अध्यायको 1 पदमा लेखिएको छ, हैन, तिमीहरूको हैन आँखा माथि उठाऊ, मन स्वर्गतिर लगाऊ भनेर लेखेको छ, हैन। अनि उसले आफ्नो आँखाहरू चाहिँ कता उठाएको छ? प्रभुको लोकले पहाडहरूतिर, हैन। मोसालाई पनि हामी देख्छौँ, हैन, परमेश्वरलाई भेट्नु जाँदा मोसा पनि पहाडमा, सियोन पहाडमा माथि जानुहुन्थ्यो, जहाँ परमेश्वरलाई उसले भेटाउँथ्यो अनि आफ्नो दुःख समस्याहरू सबै परमेश्वरमा राख्थ्यो, हैन। त्यसै नै पहाडहरूतिर हेर्नु चाहिँ माथि हेर्नु, माथि हेर्नु चाहिँ परमेश्वरतिर हेर्नु हो, हैन। अनि मेरो सहायता कहाँबाट आउँछ? उसले आफ्नो सहायताको लागि चाहिँ यताउता, हैन, संसारमा कसैमा भरोसा राखेको छैन, तर आफ्नो, हैन, सहायता चाहिँ उसले कहाँ हेऱ्यो? हैन, परमेश्वरबाट नै आउँछ। अनि उसले, हैन, आफ्नो समस्या परिस्थिति चाहिँ परमेश्वरमा राखेर उसले प्रार्थना गरेको हामी देख्छौँ, है। प्रभुलाई उसले सहायता मागेको हामी देख्छौँ। अनि यहाँ 2 पदमा लेखिएको छ, मेरो सहायता परमप्रभुबाट नै आउँछ, जसले आकाश र पृथ्वी बनाउनु भयो। अनि आकाश र पृथ्वी जसले बनाउनु भयो, सृष्टिकर्ता सृजनहार परमेश्वर, हैन। अनि सहायता गर्ने पनि उहाँ नै हुनुहुन्छ, तारनहार उहाँ नै हुनुहुन्छ, पालनहार, हैन, उहाँ नै हुनुहुन्छ सृजनहार, पालनहार, तारनहार परमेश्वर। अनि उहाँमा नै आफ्नो आँखा लगाइरहनु अति उत्तम हो, हैन। 3 पदले भन्छ, उहाँले तिम्रो पाउ चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिले उँघ्नुहुने छैन। अनि परमेश्वरले आफ्नो लोकहरूलाई लड्न दिनुहुन्न, अनि आफ्नो लोकहरूको परमेश्वरले रक्षा गर्नुहुन्छ, हैन। अनि परमेश्वरले आफ्नो लोकहरूप्रति ध्यान लगाइरहनुहुन्छ। पहिलो पत्रुस 2 अध्यायको 12 पदमा पनि हामी देख्छौँ, परमेश्वरले आफ्नो लोकहरूप्रति, हैन, कान लगाइरहनु भएको छ, आँखा पनि लगाइरहनु भएको छ। 4 पदमा लेखिएको छ, हेर, इजरायललाई रक्षा गर्नुहुने उँघ्नु।